आज चाहिँ हामी जापानीमा एकदमै महत्त्वपूर्ण सेन्टेन्सहरू सिक्नेछौँ। पहिलो रहेको छ अहिले कस्तो छ। कोही व्यक्तिलाई चाहिँ अहिले कस्तो छ भनेर सोध्नु पर्यो भने जापानिजमा साइकिन दौ देशका भनेर सोधिन्छ है त। कसरी सोधिने भयो त? साइकिन दौ देशका भनेको अहिले कस्तो छ भनेर सोधेको है त। गेन्की देशका, ओगेन्की देशका भनेर पनि भन्न सक्नुहुन्छ है त, दुईटामा जुन भने नि भयो। सो अर्को रहेको छ ठिकै छ अथवा सामान्य छ भनेर भन्नु पर्यो भने मा मा देश भनेर भनिन्छ। के भनेर भनिन्छ त? मा मा देश, ठिकै छ, सामान्य नै छ भनेको है त। अर्को रहेको छ धेरै पछि भेट भयो। कसै व्यक्तिसँग चाहिँ तपाईँ धेरै पछि भेट भयो अनि धेरै पछि भेट भयो है भनेर भन्नु पर्यो भने कसरी भन्नुहुन्छ त? हिस्सासिबुरी देशने भनेर भन्नुहुन्छ है त। हिस्सासिबुरी देशने भनेको के हो त? धेरै पछि भेट भयो भनेर भनेको है त। हिस्सासिबुरी देशने। अर्को रहेको छ तपाईँलाई भेटेर खुसी लाग्यो। तपाईँलाई भेटेर चाहिँ खुसी लाग्यो भनेर भन्नु पर्यो भने अब कसरी भन्नुभयो त तपाईँले? आयते उरेसी देश भनेर भन्नुभयो है त। आयते उरेसी देश भने के हो त? तपाईँलाई भेटेर चाहिँ खुसी लाग्यो भनेर भनेको है यो चाहिँ। सो अर्को रहेको छ कहाँ जाँदै हुनुहुन्छ। कोही व्यक्ति चाहिँ कहाँ जाँदैछ तपाईँले ठ्याक्क देखिहाल्नुभयो अनि तपाईँले सोध्नुभयो कहाँ जाँदै हुनुहुन्छ भनेर सोध्नुभयो भने कसरी सोध्नुहुन्छ त? दोक्कोनी इकिमास्का भनेर सोध्नुहुन्छ है त। दोक्कोनी इकिमास्का, कहाँ जाँदै हुनुहुन्छ भनेर सोधेको है त। सो अर्को रहेको छ के भयो। कसैलाई चाहिँ के भयो भनेर सोध्नु पर्यो भने दौ सीमासिताका भनेर सोधिन्छ। दौ सीमासिताका भनेको के हो त? के भयो। अथवा साथीहरूलाई सोध्नु पर्यो भने चाहिँ दौ सितानो भनेर पनि भनिन्छ है त। दौ सितानो भनेर भनिन्छ के भयो भनेर। अर्को रहेको छ चिन्ता नलिनुहोस्। कोही व्यक्ति चाहिँ चिन्तित छ, त्यसलाई चाहिँ चिन्ता नलिनुहोस् भनेर हौसला प्रदान गर्नु पर्यो भने चाहिँ सिनपाई सिनाइदे कुदासाई भनेर भनिन्छ है त। कसरी भनिने भयो त? सिनपाई सिनाइदे कुदासाई, चिन्ता नलिनुहोस् भनेर भनेको है त। सिनपाई सिनाइदे कुदासाई, चिन्ता नलिनुहोस्। ख्याल गर्नुहोस्, ध्यान दिनुहोस्। ख्याल गर्नुहोस्, ध्यान दिनुहोस्। कोही व्यक्ति चाहिँ काम गर्दैछ अनि तपाईँले चाहिँ ख्याल गर्नुहोस् है अथवा ध्यान दिनुहोस् है भनेर भन्नु पर्यो भने चाहिँ कसरी भन्नुभयो त? के हो चुकेते कुदासाई भनेर भन्नुहुन्छ। के हो चुकेते कुदासाई, ख्याल गर्नुहोस् अथवा ध्यान दिनुहोस् भनेर भनेको है यो चाहिँ। अर्को रहेको छ के खानुहुन्छ। कोही व्यक्तिलाई चाहिँ के खानुहुन्छ भनेर सोध्नु पर्यो भने चाहिँ कसरी सोध्नुहुन्छ त तपाईँले? नानी हो ताबेमास्का भनेर सोध्नुहुन्छ। नानी हो ताबेमास्का, के खानुहुन्छ भनेर भनेको है त। नानी हो ताबेमास्का भनेको के हो त? के खानुहुन्छ रहेको छ। सो अर्को रहेको छ मिठो छ। मिठो छ भनेर भन्नु पर्यो भने चाहिँ ओइसी देश। ओइसी देश भनेको के हो त? मिठो छ। अब साथीहरूमा चाहिँ ओइसी ने भनेर नि भन्न मिल्यो है त। सो अर्को रहेको छ अलिकति पिरो छ, थोरै पिरो छ अथवा अलिकति पिरो छ भनेर भन्नु पर्यो भने चाहिँ सुकोसी खाराई देश भनेर भन्नुहुन्छ। सुकोसी खाराई देश भनेको के हो त? अलिकति पिरो छ भनेर भनेको है त यो चाहिँ। सो अर्को रहेको छ यो चाहिँ गुलियो छ। यो चाहिँ गुलियो छ भनेर भन्नु पर्यो भने चाहिँ कोरेवा आमाई देश भनेर भन्नुहुन्छ। कोरेवा आमाई देश, गुलियो छ भनेर भनेको है त। कोरेवा आमाई देश भनेको के रहेछ त? यो गुलियो छ। सो अर्को रहेको छ अलिकति अझै दिनुहोस्। अलिकति अझै दिनुहोस्, गुलियो छ नि त, त्यही भएर थोरै अलिकति अझै दिनुहोस् भनेर भन्नु पर्यो भने मौ सुकोसी कुदासाई भनेर भन्नुहुन्छ। मौ सुकोसी कुदासाई भनेको के हो त? अलिकति अझै दिनुहोस् भनेर भनेको है त। सो अर्को रहेको छ पेट चाहिँ भरियो। पेट भरियो भनेर भन्नु पर्यो भने ओनाखागा इप्पाई देश भनेर भन्नुहुन्छ। ओनाखागा इप्पाई देश भनेको के हो त? पेट भरियो रहेको छ। सो अर्को रहेको छ अरू केही खानुहुन्छ। अरू केही खानुहुन्छ भनेर सोध्नु पर्यो भने चाहिँ कसरी सोध्नुहुन्छ त? होखानी नानीका ताबेमास्का भनेर सोध्नुहुन्छ है त। होखानी नानीका ताबेमास्का, अरू केही खानुहुन्छ भनेर सोधेको है त। सो अर्को रहेको छ होइन अब पुग्यो। होइन अब चाहिँ पुग्यो भनेर भन्नु पर्यो भने चाहिँ इए मौ जिउ बुन्देश भनेर भन्नुहुन्छ। कसरी भन्नुहुन्छ त? इए मौ जिउ बुन्देश, होइन अब चाहिँ पुग्यो भनेर भन्नुहुन्छ। सो आजको लागि चाहिँ भिडियो यति नै भयो, तैपनि हामी फेरि प्र्याक्टिस गर्नेछौँ। अब चाहिँ तपाईँहरूलाई म देखाउँछु स्लाइड गरेर, तपाईँहरू चाहिँ पढ्नुहोस् है त।